बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने हो। नेपालको संविधानले मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन निषेध गरेको छ। हामीलाई बारम्बार आइसिसिपिआर को सेकेन्ड अप्सनल प्रोटोकल देखाइन्छ, तर म सोध्न चाहन्छु, एउटै नेपाली छोरीको जीवन भन्दा ठुलो कुनै संविधानको धारा वा कुनै प्रोटोकल हुन सक्दैन। कहिले निर्मला, कहिले इनिशा, आज फेरि गरिमा। हाम्रा छोरीहरू गुमाइरहने र प्रोटोकलका पाना र संविधानका धारा पल्टाइरहने हो। भारतलाई यस्तो प्रोटोकल आवश्यक परेन, त्यहाँ मृत्युदण्डको व्यवस्था छ। नेपाललाई किन यस्तो प्रोटोकलको आवश्यकता पर्यो र मृत्युदण्ड किन छैन? यदि अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटोमा बाधक बन्छ भने सरकारले त्यसको पुनरावलोकन र कानुनी समाधान खोज्ने राजनीतिक साहस देखाउन म आग्रह गर्न चाहन्छु। आज फेरि नाबालकको नाममा अधिकार कर्मीहरू अपराधीको मानव अधिकारको कुरा गर्दैछन्, तर म आज यो सदनबाट एउटा गम्भीर प्रश्न गर्न चाहन्छु, जसको जीवन नै खोसियो उसको मानव अधिकार चाहिँ के भयो? बलात्कार पछि हत्या गरिएकी ती 3 वर्षकी बालिकाको बाँच्न अपाउने अधिकार कहाँ गयो? उनी संसार चिन्दै थिइन्, जीवन चिन्न थाल्दै थिइन्, सम्बन्ध चिन्न थाल्दै थिइन्, आमा भन्न सकेको पनि थिएनन् होला, तर एउटा अपराधीले उनको जीवनको सम्भावना नै समाप्त गरिदियो। त्यसैले आज हाम्रो बहस अपराधीलाई कति वर्ष जेल हाल्ने भन्नेमा होइन, हाम्रो बहस यस्ता जघन्य अपराध रोक्न राज्यको दण्ड प्रणाली पर्याप्त छ कि छैन भन्ने विषयमा केन्द्रित हुनुपर्छ। सजाय यति डरलाग्दो हुनुपर्छ कि अपराधीले अपराध गर्न पनि डर मानोस्। बलात्कार जस्तो जघन्य घटनाको व्यक्तिको शरीर, गरिमा, स्वतन्त्रता र जीवनमाथिको गम्भीर आक्रमण हो। अन्य फौजदारीका कसुरमा नैतिक पतनको व्यवस्था छ सभामुख महोदय, भने बलात्कारमा किन छैन? दोषीलाई नैतिक पतन हुने फौजदारी कसुरमा स्पष्ट रूपमा राख्ने व्यवस्था तत्काल लागू गर्न सरकारसँग माग त हुने बित्तिकै राज्य पीडित कहाँ पुग्नुपर्छ। एफआईआरदेखि अनुसन्धान, चिकित्सकीय परीक्षण, मनोसामाजिक सहयोग, कानुनी सहायता र न्यायिक प्रक्रियासम्म राज्यले पीडित केन्द्रित प्रणाली निर्माण गर्नुपर्छ। पीडितले राज्य खोज्ने होइन, राज्यले पीडित खोज्नुपर्छ। यो नै भिक्टिम सेन्ट्रिक जस्टिस हुन्छ। सभामुख महोदय, राज्यको जिम्मेवारी कहाँबाट सुरु हुन्छ? राज्यको जिम्मेवारी अपराध भएपछि मात्र सुरु हुँदैन, राज्यको जिम्मेवारी सुरक्षाबाट सुरु हुन्छ। एफआईआर दर्तादेखि अनुसन्धानसम्म, अनुसन्धानदेखि अभियोजनसम्म, अभियोजनदेखि फैसला र फैसलादेखि कार्यान्वयनसम्म हरेक चरणमा राज्यले आफ्नो जिम्मेवारी लिनुपर्छ। हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हाम्रा बालबालिका सुरक्षित छैनन् भने हामीले राज्यको कुनै पनि सफलताको दाबी गर्न सक्दैनौँ। बालबालिका र महिला सुरक्षित नभएको राज्य शक्तिशाली राज्य हुन सक्दैन। त्यसैले म निवेदन गर्न चाहन्छु सरकार समक्ष, आज हामीले विचार गर्नुपर्ने अर्को पनि विषय के छ भने, एउटा बालक जसले यो घटना घटायो उसको दिमागमा यस किसिमको क्रूरता, अमानवीयता, यस्तो राक्षसीपन कसरी आयो भन्ने विषयमा पनि सरकार गम्भीर हुन आवश्यक छ जस्तो लाग्छ। धन्यवाद।
नेपालमा चाहिँ यो सम्बन्धीको कानुन चाहिँ संशोधन गरेर भए पनि अब यसमा चाहिँ कडाभन्दा कडा सजाय दिने खालको नियम कानुन चाहिँ आउनै पर्ने, अब यसमा चाहिँ कडाभन्दा कडा चाहिँ कानुन चाहिँ आउनुपर्ने आवश्यकता छ है। यो कुरामा चाहिँ अहिलेको सरकारको चाहिँ ध्यान दिनु एकदम अत्यन्तै जरुरी छ होइन। अब हाम्रो यहाँ नेपालको संविधानमा चाहिँ फाँसीको सजाय चाहिँ नभए तापनि अब त्यो संविधानलाई चेन्ज गरेर हुन्छ कि अथवा तपाईँको सम्झौतालाई तोडेर हुन्छ होइन। जस कारण अब यसमा चाहिँ तपाईँको चाहिँ एकदम फाँसीको सजायको नेपालमा आवश्यकता एकदम परिसकेको छ अहिले चाहिँ है। नेपालमा फाँसीको सजायको आवश्यकता आइसकेको छ हेर्नुहोस् है। त्यही भएर अब यो कुरामा चाहिँ सरकारले एकदम अब यसमा चाहिँ त्यही कारणले अब पनि नेपाल सरकारले यो बारेमा नसोचे चाहिँ कहिले सोच्ने त?